हुँदै गर्दाखेरि मैले संविधान, शास्त्र र समाज यो तिनटै सलाई मैले चाहिँ आदर गर्नुपर्ने हुन्छ। र यो तिनवटा स मध्ये सबैभन्दा ठुलो स भनेको चाहिँ शास्त्र हो। धर्मशास्त्रको नीतिलाई, धर्मशास्त्रको एथिक्सलाई, धर्मशास्त्रको चाहिँ निर्णयलाई, धर्मशास्त्रको आदेशलाई पालन गर्नुपर्ने हुन्छ। दोस्रोमा संविधान, देशको कानुनलाई पनि चाहिँ हामीले एकदमै कानुनलाई पालन गर्नुपर्ने हुन्छ। र तेस्रो नम्बरमा समाजलाई पनि हामीले बुझ्नुपर्छ र समाजको पनि इच्छा हामीले बुझेर त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तसर्थ आज मिति 2082 असोज 14 गते यहाँ बप्तिस्मा लिनको लागि चारजना तयार हुँदै गर्दाखेरि म पहिलोचोटि यहाँनिर यहाँहरूलाई प्रश्न सोध्नेछु, यो समाजलाई। त्यसै गरी म धर्मगुरुहरूलाई प्रश्न सोध्नेछु र अन्तिममा केही प्रश्नहरू उहाँहरूलाई सोध्नेछु। तर त्योभन्दा अगाडि एउटा अनौपचारिक रूपमा उहाँहरूलाई फेरि सोध्छु। आज मिति 2082 असोज 14 गतेका दिनमा तपाईँहरू बप्तिस्मा लिनको लागि भनेर तयार भइकन यो ठाउँमा आउनुभएको कुरा सत्य हो?
सत्य हो।
फेरि पनि सोध्छु, कुनै लोभ लालच, कर कार कुनै दबाब छ?
केही छैन।
छैन। यो सबै सुन्ने समाज आज साक्षी छ, धर्मगुरुहरू आज साक्षी हुनुहुन्छ, यहाँहरूको आफन्तहरू आज साक्षी हुनुहुन्छ। म पहिलो समर्थन म यो समाजबाट लिन चाहन्छु। यदि यहाँहरूले चाहिँ यो समर्थन दिनुभयो भने आफ्नो दाहिने हात उठाइदिनु होला। यहाँको समाजका चाहिँ बुद्धिजीवीहरू, वृद्ध बाबाहरू जो जति यहाँ हुनुहुन्छ र उहाँका आफन्तहरू पनि, यदि यहाँ चारजनाले जो बप्तिस्मा लिन खोज्दै हुनुहुन्छ, कसैको श्रीमती यता अगाडि हुनुहुन्छ होला, कसैको बाउ हुनुहुन्छ होला, कसैको छोरा हुनुहुन्छ होला, कसैको श्रीमान हुनुहुन्छ होला, यहाँहरूलाई मैले पहिलो प्रश्न सोध्छु के आज मिति 2082 असोज 14 गते हुँदै गरेको बप्तिस्माको लागि यो समाजले ठिकै छ, उहाँहरू आफ्नो इच्छाअनुसार आफ्नो ईश्वरलाई चाहिँ आज मुक्तिदाता मानेर बप्तिस्मा लिन चाहनुहुन्छ भने हाम्रो तर्फबाट समर्थन छ, हामीलाई रोकटोक छैन भनेर तपाईँहरू समर्थन दिनको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने दाहिने हात उठाउनुहोस्। हामी ताली बजाउँ, उहाँहरूले एकदमै समर्थन दिनुभयो। त्यसै गरी आज दोस्रो प्रश्न रहेको छ। यहाँ हामीले एसडिए चर्च नेपालको चाहिँ जर्सी लगाएर बस्नुभएको धर्मगुरुहरू र अरू विभिन्न चर्चबाट पनि आउनुभएका धर्मगुरुहरू पनि हामी यहाँ देख्दैछौँ। भनेपछि यो दोस्रो प्रश्न म उहाँहरूलाई सोध्न चाहन्छु कि आज यो जुन बप्तिस्मा समारोह हुँदैछ, आज चार प्राणीले प्रभु येशू ख्रीष्टमा नयाँ जन्म लिने निर्णय गर्दै हुनुहुन्छ। धर्मगुरुहरू, के तपाईँ धर्मगुरुहरू यो बप्तिस्मालाई समर्थन दिन चाहनुहुन्छ? तयार हुनुहुन्छ? आमेन, आमेन। यो समाजलाई साक्षी राखिकन, धर्मगुरुहरूलाई साक्षी राखिकन आज म एसडिए चर्च नेपालको अध्यक्षको हैसियतले, ईश्वरको दास, परमेश्वरको चाहिँ दासको हैसियतले आज म चार प्राणीलाई बप्तिस्मा दिनुभन्दा अगाडि उहाँहरूबाट पनि यो समाजले र धर्मगुरुहरूले र यहाँ भएको विश्वासीहरूले चाहिँ सुन्नुपर्नेछ। यहाँलाई जब म प्रश्न सोध्छु, म छ सातवटा प्रश्न सोध्नेछु। यहाँहरूले जतिखेर त्यो प्रश्न ठिक लाग्छ, यदि तपाईँहरूले बुझ्नु भएको छ, तपाईँलाई ठिक लाग्छ भने तपाईँहरूले बोल्नु पर्दैन, तर दाहिने हात त्यति मजाले दाहिने हात माथि उठाइदिनु होला, त्यसले समर्थनलाई देखाउँछ। त्यसपछि हामी बाँकी रहेकोले उहाँले दाहिने हात उठाउनु बित्तिकै हामीले ठुलो स्वरमा हामी भन्नेछौँ। फेरि दाहिने हात उठाएर फेरि राख्नुहोस्, फेरि अर्को प्रश्न सोध्छु मैले, फेरि अर्को प्रश्न सोध्दा नि तपाईँलाई चित्त बुझ्यो भने हात उठाउनुहोस्, चित्त बुझेन भने हात नउठाउनुहोस्, बरु 2 वर्षपछि लिनुहोस्, 10 वर्षपछि लिनुहोस्, हतार नगर्नुहोस्। तर निर्णय गरेर तपाईँले प्रभुलाई स्वीकारिसकेपछि तपाईँले जीवनभरको लागि आफू ज्योति हुने गरी गाउँका बाबाआमालाई म सेवा गर्छु भनेर, चाहे हिन्दू बाबाआमा हुन् चाहे मुस्लिम बाबाआमा हुन्, म सेवा गर्छु, बाबाआमालाई सेवा गर्छु, समाजलाई सेवा गर्छु भनेर मात्र तपाईँले बप्तिस्मा लिनुपर्नेछ। तसर्थ पहिलो प्रश्न रहेको छ, यहाँहरू चारजनालाई मात्र हो र हामी सबैले आमेन भन्न सक्छौँ। बप्तिस्माको प्रतिज्ञा छ यहाँ। आज मिति दुई